नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चौतर्फी विरोधपछि सरकारद्वारा तत्कालका लागि सार्वजनिक यातायातको भाडा वृद्धि फिर्ता, विभाग भन्छ अनुसन्धान पुगेन। सरकारले साउन 1 गतेदेखि कर प्रशासनलाई पारदर्शी बनाउन बायोमेट्रिक प्रणाली लागू गर्ने, सामान खरिदमा बिल दिने र लिने नगरे दुवै पक्षलाई कारबाही हुने। एसएसबीले भारतीय भन्सार एजेन्टलाई कुटपिट गरेको विरोधमा विराटनगर भन्सार नाका ठप्प, आयात निर्यात रोकिँदा राजस्व सङ्कलन प्रभावित। कानुन विपरीत प्रत्यायोजित व्यवस्थापनको काम नगर्न संसदीय समितिको कृषि मन्त्रालयलाई निर्देशन, नीतिगत भ्रस्टाचार भएको आरोप। र वित्तीय प्रणालीमा लगानीयोग्य रकम कम हुँदाको प्रभाव शेयर बजारमा पनि देखियो। परिसूचक नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले कर प्रशासनलाई पारदर्शी बनाउन बायोमेट्रिक प्रणाली लागू गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट र आर्थिक विधेयक मार्फत स्थायी लेखा नम्बर प्यान लिई कारोबार गर्ने करदाताको बायोमेट्रिक प्रणालीमा आबद्ध गरी लागत राख्ने व्यवस्था गरेको हो। प्यान नम्बर लिएर कारोबार गर्ने कुनै पनि व्यक्तिले तोकिएको अवधिभित्र दर्ता सम्बन्धी विवरण बायोमेट्रिक प्रणालीमा अद्यावधिक गर्नुपर्ने हुन्छ। सरकारले प्यान लिएर कारोबार गर्ने करदातामाथि कडाइका साथ यो व्यवस्था लागू गर्न लागेको हो। आन्तरिक राजस्व विभागका अनुसार आगामी साउन 1 गतेदेखि प्यानमा दर्ता हुने करदाताको बायोमेट्रिक दर्ता हुने जनाइएको छ। त्यस्तै सरकारले आर्थिक ऐन मार्फत कुनै पनि कारोबारमा बिल नदिने विक्रेता र बिल नलिने खरिदकर्तामाथि पनि कारबाही हुने व्यवस्था गरेको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीले भारतीय भन्सार एजेन्टलाई कुटपिट गरेको विरोधमा विराटनगर भन्सार नाकाबाट हुने आयात निर्यात ठप्प पारिएको छ। आयात निर्यात ठप्प भएपछि विराटनगर भन्सार कार्यालयमा दैनिक उठ्ने 14 देखि 15 करोड रुपियाँ भन्सार राजस्व सङ्कलन प्रभावित भएको छ। विराटनगर भन्सार नाका भएर दैनिक करिब 300 मालवाहक सवारी साधनहरू नेपाल भित्रिन सकेका छैनन्।
कार्यालयको तर्फबाट हेर्दाखेरि अब दैनिक 14-15 करोड राजस्व असुली हुन्थ्यो, त्यो असुलीमा चाहिँ पक्कै पनि डिस्टर्ब हुन्छ। आजको स्थिति हेर्ने हो भने त्यो अनुसारको राजस्व चाहिँ सङ्कलन नहुने देखिएको छ।
विराटनगरबाट खाली गाडीहरू आइसिपी हुँदै भारततर्फ जाने गरेकोमा बुधबारबाटै रोकिएको छ। गएराती एसएसबीका जवानले भारतीय भन्सार एजेन्टलाई कुटपिट गरेका थिए। डडेलधुराका किसानहरू परम्परागत कृषि प्रणाली छाडेर व्यावसायिक कृषिमा लागेका छन्। अहिले अमरगढी नगरपालिकाका अधिकांश किसानहरू पोली हाउस निर्माण गरी टमाटर खेती गरिरहेका छन्। यसबाट उनीहरूले राम्रो आम्दानी हुने अपेक्षा समेत गरेका छन्। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 2 मौर्डाका धेरैजसो किसानहरू अहिले टमाटर खेतीमा आकर्षित भएका छन्। नगरपालिकाले व्यावसायिक कृषिमा अनुदान दिन थालेपछि किसानहरू परम्परागत खेती छाडेर पोली हाउस निर्माण गरी टमाटर खेती गरेका हुन्। किसानहरू आधुनिक तरिकाबाट कृषि खेती गर्न पाउँदा आम्दानी पनि बढ्ने अपेक्षा गरेका छन्। अहिले गाउँमा साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाले टमाटर खेतीमा 50% अनुदान दिएपछि किसानहरूले पनि आधुनिक प्रविधिबाट तरकारी खेती गरेका हुन्।
पहिला पनि गर्थे, ओपनमा गर्थे, अलिक कुहिन्थ्यो, सडन्थ्यो, आधा मात्रै हामी पाउँथे, पुरा फल पाउँदैन थियो। यो निकै अर्दार यो वैज्ञानिक तरिकाले अरू रे।
यो सुरुमा हामीले यो बनाउन उसरी अगाडि लाउन्थ्यो, केही हुन्थेन। यो दाना लाग्यो भने कुहिरो तसो फाल्नु पर्ने थियो। यही पालि हामीले पोली हाउसमा लगाएर राम्रो होलो भन्ने आशो छ। यहाँ पनि अब हम यो काउली साउली औ चिज पनि यहाँ बिहान छोडेर बाहिर पनि धेरै लाउला भन्ने आशो छ। सब बनाएर यो उत्पादन गरेर बेच्ला ओर्ला भन्ने हामीलाई धेरै आफूलाई उयो भएर हौसला बढाएको छ हामीलाई यो।
साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाका अनुसार डडेलधुरा जिल्लामा अहिले 505 पोली हाउसमा टमाटर खेती भइरहेको छ। जसमध्ये अमरगढी नगरपालिकामा मात्रै 300 पोली हाउस निर्माण भएका छन्। एउटा पोली हाउसको निर्माण गर्न 1,24,000 रुपैयाँ लागत लागेको छ। जसमध्ये 50% रकम आयोजनाले अनुदान दिएको जनाएको छ।
टनेल सम्बन्धी कार्यक्रम गर्दाखेरि हामी 500 प्लास्टिक घरहरू भन्छौँ, टेक्निकल्ली किसानहरू टनेल भन्छन्, प्लास्टिक घरहरू हुन् र 500 प्लास्टिक घरहरू हामीले यहाँ निर्माण गर्न सहयोग गरेका छौँ र हामीले यसको जम्मा खर्चको 50% आयोजनाले अनुदान उपलब्ध गराउँछौँ भने बाँकी किसानहरूले आफै उपलब्ध स्रोत जुटाएर ती निर्माण गर्नुहुन्छ।
एसियाली विकास बैङ्कको अनुदानमा सञ्चालित आयोजनाले डडेलधुरामा 52वटा उप आयोजना सञ्चालन गरिरहेको छ। जसमध्ये केरा खेती, तरकारी तथा आलु, अन्नबाली, बिउ, फलफुल, अदुवा, मह, मसुरो, च्याउ लगायत रहेका छन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट। मेगा बैंक नेपाल र प्राइम लाइफ इन्सुरेन्स बीच बीमा व्यवसाय विस्तार गर्ने उद्देश्यले बैंकासुरेन्स सेवा उपलब्ध गराउने सम्बन्धी सम्झौता भएको छ। सहमति अनुसार मेगा बैंकका ग्राहकहरूले प्राइम लाइफ इन्सुरेन्सले प्रदान गर्ने जीवन बीमा सम्बन्धी सबै सेवा मेगा बैंकका सबै शाखाबाट लिन पाउने भएका छन्। मेगा बैंकका देशभर 102 शाखा रहेका छन्। बैंकका अनुसार सबै शाखाबाट इन्सुरेन्सको बीमाको प्रिमियम भुक्तानी, दाबी भुक्तानी लगायतका सेवा समेत लिन सक्नेछन्। सम्झौतामा मेगा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेली र प्राइम लाइफ इन्सुरेन्सका तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईले हस्ताक्षर गरेका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संसदीय समितिले कानुन विपरीत प्रत्यायोजित व्यवस्थापनको काम नगर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सचेत गराएको छ। सङ्घीय संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबार बसेको बैठकले मन्त्री चक्रपाणी खनाललाई समेत उपस्थित गराएर कानुन विपरीत प्रत्यायोजित व्यवस्थापनको काम नगर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सचेत गराएको हो।
निर्देशिका बनाएर, आदेश गरेर, मापदण्ड बनाएर, कार्यविधि बनाएर व्यापक रूपमा भ्रष्टाचारलाई बढावा दिने काम पनि भइरहेको पाइयो। एउटा मापदण्ड बनाए एक थरीलाई फाइदा हुने, अर्को निर्देशिका बनाए अर्कोलाई फाइदा हुने, अर्को प्रकारको निर्देशिका चेन्ज गरे अर्कोलाई फाइदा हुने, यस प्रकारले एक वर्षभित्रमा पनि पटक पटक निर्देशिका र मापदण्डहरू चेन्ज गरेको, परिवर्तन गरेको पनि पाइयो।
समितिले विभिन्न मन्त्रालयले कानुन विपरीत निर्देशिका जारी गरेर भ्रष्टाचार गरेको समेत भनेको छ। समितिले निर्देशिका बदर गराउने र सरकारलाई संसदप्रति जवाफदेही बनाउने योजना पनि अघि सारेको छ। बिहिबार नेपाली बजारमा सुनको भाउ बढेको छ भने चाँदीको स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउमा सामान्य वृद्धि भएकाले नेपालमा पनि तोलामा 100 रुपियाँ मात्र बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले फाइन गुणस्तरको सुन प्रति तोला 62,400 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। त्यस्तै तेजाबी सुन 62,100 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको छ। चाँदी भने गत सोमबारदेखि नै स्थिर रहँदै 715 रुपियाँमा कारोबार भइरहेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। वित्तीय प्रणालीमा देखिएको लगानी योग्य रकमको प्रभाव शेयर बजारमा पनि देखिएको छ। बिहिबार शेयर बजार करिब 3 अङ्कले घटेको छ। कारोबार रकममा पनि गिरावट आएको छ। एक रिपोर्ट। शेयर बजारमा परिसूचक नेप्से बिहिबार पनि घटेको छ। नेप्से 2.92 अङ्कले घटेर 1269.55 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाएका छन्। अर्कोतर्फ वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव देखिएको छ। यसबाट ब्याजदरमा वृद्धि हुन सक्छ, जसको असर शेयर बजारमा देखिएको लगानीकर्ता बताउँछन्। बैंक ब्याजदर र शेयर परिसूचक बीच उल्टो सम्बन्ध हुने भएकाले ब्याजदर बढ्दा नेप्से घट्न जान्छ। बिहिबार कारोबार रकममा पनि गिरावट आएको छ। बुधबार 52 करोड रुपियाँ बढीको कारोबार भएको बजारमा बिहिबार 45 करोड 65 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। Sagarmatha insurance, Shivam cement, Prabhu bank लगायतका कम्पनीको सेयर कारोबार सबैभन्दा बढी भएको छ। जलविद्युत क्षेत्रका कम्पनीहरू र उत्पादनमूलक कम्पनीहरूको सेयर परिसूचक सबैभन्दा बढी दबावमा देखिएको छ। तर पनि आँखु खोला जलविद्युत कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चौतर्फी विरोधपछि सरकारद्वारा तत्कालका लागि सार्वजनिक यातायातको भाडा वृद्धि फिर्ता, विभाग भन्छ अनुसन्धान पुगेन। सरकारले साउन 1 गतेदेखि कर प्रशासनलाई पारदर्शी बनाउन बायोमेट्रिक प्रणाली लागू गर्ने, सामान खरिदमा बिल दिने र लिने नगरे दुवै पक्षलाई कारबाही हुने। एसएसबीले भारतीय भन्सार एजेन्टलाई कुटपिट गरेको विरोधमा विराटनगर भन्सार नाका ठप्प, आयात निर्यात रोकिँदा राजस्व सङ्कलन प्रभावित। कानुन विपरीत प्रत्यायोजित व्यवस्थापनको काम नगर्न संसदीय समितिको कृषि मन्त्रालयलाई निर्देशन, नीतिगत भ्रस्टाचार भएको आरोप। र वित्तीय प्रणालीमा लगानी योग्य रकम कम हुँदाको प्रभाव शेयर बजारमा पनि देखियो। परिसूचक नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।